स्वागत छ यहाँहरूलाई स्कल्प्टेड फिलिङ्समा। आज फेरि यहाँहरू सामु अत्यन्तै समसामयिक विषयमा प्रस्तुति लिएर उपस्थित भएको छु। भनिन्छ लेखकको कलममा दम हुन्छ। यद्यपि मेरो कलममा त्यति दम नभए पनि आफ्नो यो अहिलेको समसामयिक परिस्थिति अनुसार देशको इतिहासलाई एकपल्ट नियालेर यस वर्तमानसँग चाहिँ दाज्ने कोसिस गरेको छु। देशको निम्ति धेरै ठुलो केही गर्न नसके पनि आफ्नो तर्फबाट एउटा लेखकको हैसियतले केही शब्दहरू रच्ने कोसिस गरेको छु। स्वीकारिदिनुहुनेछ भन्ने आशा राखेको छु। काँप्दैछन् यी निरीह हात आफ्नै जन्मभूमिको इतिहास पल्टाउन। तिम्रो पसिनाले लेखिएको एक एक अक्षरले तर्सिएको यो मुटु एकैसाथ रिस, ग्लानी, डर, अफसोस मिश्रित धड्कन धड्किँदैछ। कसरी पल्टाउँ ए मेरा वीर पुर्खा हो, तिम्रो रगतले पोतिएको बहादुरीको इतिहास, कलङ्कले लतपतिएको मेरो कायर हातले। तिमीले आफू मरेर बचाएको माटोमाथि आज कोही पराई आई धावा बोल्दैछ, तर म अकमक्क छु, अलमल्ल छु। आफ्नै माटोलाई आफ्नो भन्न अन्कनाउँदैछु। कति कायर म। कुन माटोले बनेका थियौ तिमी? कुन पानीले सिचिएका थियौ? ज्यानको आहुति दिएर देशलाई बचाउने देशभक्ति थियो तिमीमा। कुन आमाद्वारा संस्कारित थियो? बन्न त म पनि यही माटोले बने, यही मेची कालीले सिचिए, नेपाली आमाबाटै संस्कारित भए। तर किन आएन ममा ज्यानको आहुति दिने आँट? किन आएन आफ्नै माटोलाई गिद्धे आँखाबाट जोगाउने साहस अनि आफैलाई सिच्ने कालीमाथि आफ्नो हक जताउने हिम्मत? मेरो खेतको एक इन्च जमिन मात्र मेरो भाइले मिचोस्, म उसको घाँटी सेर्न तयार हुन्छु। तर आज मेरो देश मिचिँदैछ अनि म बस मुक दर्शक भएर बसेको छु। ए अमर सिंह, विदेशीको प्रलोभन नकारेर कसरी देशभक्ति हाबी गरायो? बलभद्र, मलाई जान्नु छ, मलाई जान्नु छ तिमी कुन हावामा हुर्केका थियौ? कि सुकेको घाँटीले लड्यौ तर शत्रुसँग झुकेनौ? तिम्रो त्यो अटल अडिग स्वाभिमान अनि राष्ट्रभक्तिको आज बडो नमज्जाले खिल्ली उडाउँदैछ तिम्रो सन्तति। तिम्रो नाम बेचेर कमाएको प्रतिष्ठा कुन दाममा बेचिँदैछ मलाई त यकिन पनि छैन। तिमीले खडा गरेको इतिहास अब निकट भविष्यमै मेटिँदैछ। हे पृथ्वी, तिम्रा दिव्योपदेशहरू मधुरा भइसकेछन्, देखि नै छाडे, लेखि नै छाडे। तिम्रो वीरताले लेखिएको इतिहासमाथि आज विश्व हाँस्दैछ। तर म योग्य पुर्खाको अयोग्य सन्तति, म तिनका अगाडि फिस्स दाँत देखाएर नजर लुकाएर अपराधीले झैँ शिर झोक्राएर बसिरहेको छु। त्यो अटल स्वाभिमानी वीर गोर्खालीको उपमामाथि आफ्नो लाचारपनले धारिलो प्रहार गर्दैछु। कति दुख्छ होला त्यो आत्मा, कति पोल्छ होला स्वर्गबाट हेरिरहेका मेरा पुर्खाहरूको मन। बाले कमाएर साँचिदिएको सम्पत्तिको मैले जतनसम्म गर्न नसक्दा, मेरो हातमा उनले सुम्पिएर मेरै जिम्मा लगाएको आफ्नै जननीको जानेर वा नजानेर मैले आफ्नै हातले घाँटी सेर्दा, काँगडा र टिस्टा त तिम्रो श्रद्धाञ्जली सँगै अर्पण गरेको हुँ। अनि तिम्रा हरेक पुण्यतिथिमा एक एक गर्दै तिम्रा कमाईहरू चढाउन सिवाय मबाट केही भएन। सुस्ता सुसाएको सुसाइ छ अनि तिम्रो सन्तति सुस्ताएको सुस्ताइ छ। आँट छैन ममा कि माथि पुगेर तिमीसँग आँखामा आँखा जुदाउँ, न त तिम्रा हरेक हेराइमा तेर्सिने प्रश्नको जवाफ नै छ। तर पनि ढुक्क छु, ढुक्क छु। मेरो शरीर त्यागेर आत्मा उडे पनि तिमीसँग भेट हुँदैन, कहिले भेट हुँदैन। कसरी होस् भेट? तिमी देशको लागि लड्दा लड्दै, माटोको रक्षा गर्दा गर्दै बहादुरीको मरण पाएर माथि पुगेका, अनि म यही देश बेचिँदा टुलु टुलु हेरिरहेको, आफ्नो माटो मिचिँदा बस ग्लानीको सुस्केरा हालिरहेको, उल्टै तिमी चाहको अघि झुकेर आफ्नो स्वाधीनता र स्वाभिमानमाथि लात हानिरहेको म मरेर जाने ठाउँ अनि तिमी गएको ठाउँ एउटै कसरी होला र? म जाने ठाउँै अलग, बाटै अलग। त्यसैले ढुक्क छु कि तिम्रो सामु पर्नु पर्दैन, न तिम्रा अनेक भाव विह्वल प्रश्नले छिया छिया नै हुनुपर्छ। आफ्नै जननी बलात्कृत हुँदा उठ्न नसक्ने म, चराइरहेको मेरो देशको मलम बन्न नसक्ने म, विरक्त आमाको आँसु पुछ्न नसक्ने म, ममा कसरी आओस् तिम्रो सामना गर्ने आँट, यो कलङ्कित मुहार लिएर अनि यो दुर्गन्धित पहिचान लिएर। त्यसैले काँप्छन् यी हात, थर्र काँप्छन् इतिहासका पाना पल्टाउँदा, त्रासिन्छ यो मुटु सम्झनामै पनि तिमीलाई ल्याउँदा, अनि ग्लानीले निसासिन्छ मेरो आत्मा तिम्रो सन्तति भनी कहलाउँदा। ग्लानीले निसासिन्छ मेरो आत्मा तिम्रो सन्तति भनी कहलाउँदा। काँप्छन् मेरा हात इतिहासको पाना पल्टाउँदा। धन्यवाद। र यसरी मैले आफ्नो देशको लागि चाहिँ दुई चार शब्द प्रस्तुत गरेँ यहाँ। यहाँहरूलाई साँच्चै मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। साँच्चै नै युवाहरूमा जोस जाँगर ल्याउने खालको छ मेरा शब्दहरू जस्तो लाग्छ भने आफ्नो फेसबुक वालमा पनि सेयर गरिदिनु होला। एन्ड तपाईँहरूलाई साँच्चै मेरो साहित्यहरू राम्रो लाग्छ भनेपछि अरू भिडियो पनि हेर्नुहोला र मन परेको खण्डमा चाहिँ च्यानल सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद।